दर्शकवृन्द, यहाँ चाहिँ अचम्मको एउटा काण्ड भएछ कि जहाँ चाहिँ उहाँको श्रीमती उहाँकै आफ्नै भान्जा पर्नेले लगिदियो भन्दै हामीलाई उहाँले बोलाउनु भयो र के उहाँको भान्जाले साँच्चीकै माइजू लिएर फरार भए कि हो त या होइन भन्ने विषयमा हामी स्वयं यो ठाउँमा आएर उहाँसँग बुझिरहेका छौँ। र उहाँको श्रीमती चाहिँ आफ्नो माइजू पर्ने चाहिँ मामा माइजू पर्ने र भान्जासँग चाहिँ उहाँहरूको अनैतिक सम्बन्ध भएको भन्ने खालको कुराहरू पनि उहाँले गर्नुभएको छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। आज हामी उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 9 मा आइपुगेका छौँ। नमस्कार छ तपाईँलाई, के नाम हो हजुरको?
चन्द्रभक्त,
चन्द्री भक्ति, चन्द्रभक्त।
चन्द्रभक्त, हजुर चन्द्रभक्त।
तपाईँको श्रीमतीको नाम चाहिँ के?
कमला, कमला विश्वकर्मा।
कमला विश्वकर्मा।
हजुर
तपाईँले भन्नुभयो नि माइजू पर्ने भन्नुभयो होइन तपाईँको श्रीमती चाहिँ, अनि भान्जाले लगिदियो भन्नुभयो, अनि भान्जाले माइजू कसरी लान्छ हौ यो कुरा?
हजुर। त्यही त सोच्दै नसोचेको घटना घट्यो, के गर्नु, साँच्चै हो।
होइन साँच्ची हो त यो भने कसरी तपाईँले थाहा पाउनुभयो
कसरी थाहा पायो भने अलग छलग गाउँको मान्छेले कुरा काट्दै थिए।
त? के कुरा काट्दै थियो?
कुरा काट्दाखेरि यसरी यसरी हिँड्दैछन्, यसरी डुल्दैछन्, सम्झा बुझा भन्दै थिएँ। तर मैले बुढीको विश्वास गरेर मैले
त्यो भान्जा विवाहित हो कि अविवाहित हो?
विवाहित नै हो, विवाहित नै हो,
विवाहितै हो। श्रीमती चाहिँ उसको?
श्रीमती छैन, अर्कोसँग गइसकेको उसको पनि। अनि एउटा छोरा छ त्यसको, 10 वर्षको छोरा छ त्यसको,
ओ बच्चाहरू चाहिँ कति उमेरको हो भान्जा चाहिँ?
30 वर्ष जस्तो पुग्यो होला अहिले,
तपाईँको श्रीमती चाहिँ?
23 वर्ष।
अनि कस्तो मा तपाईँहरू आफ्नै घरभित्रकै हो कि कस्तो हो?
अब त्यो घरभित्रकै जस्तो भनौँ न, अब वरपर होइन, अब त्यहीँ त्यहीँ घर हुनाको कारणले गर्दाखेरि अब आफ्नै फुपूको आफ्नै नातेदार हो, आफ्नै मेरो बुवाको दिदीको छोरीको छोरा हो, आफ्नै त पऱ्यो।
होइन आफ्नै नातेदार हो कि आफ्नै? ए आफ्नो दिदीको, आफ्नो बुवाको दिदी त अब फुपू भइहाल्यो होइन, फुपूको छोराछोरी आफ्नो चेलीहरू भइहाले,
फुपू भइहाल्यो, चेली भइहाल्यो। अनि उहाँको छोराले लगेपछि मेरो त अब भान्जा पऱ्यो।
भान्जा पर्यो होइन। अनि तपाईँले यो कुराहरू पाउँदाखेरि नि तपाईँलाई विश्वास लागेको थियो त योभन्दा पहिला? यसो गाउँ
विश्वास लागेको छ, विश्वासै लागेको भन्नुपर्छ सर।
यो गाउँ छिमेकमा जस्तो कुराहरू काटेको थिएँ नि,
कुराहरू काटेको थियो, त्यो कुरा काट्दाखेरि मैले के भने भने यसरी मान्छेले मलाई धेरै नराम्रो भन्दैछन्, के हो त यो कुरा, मैले राम्रोसँगले सम्झाइरहेको छु, किन यसरी गर्छु, मेरो इज्जत किन फ्याल्यौ, यो कुरा साँचो हो कि होइन भन्दाखेरि श्रीमतीले के भन्यो भने होइन बाबा म यस्तो गर्दिनँ, मैले त्यत्रो भान्जा भान्जी जस्तो मान्छेले मैले कसरी सुम्पिनु मेरो शरीर भनेर त्यस्तो कुरा गर्यो। तर हुन त हो पनि, अब त्यत्रो घरमा दुःख गरेर म काठमाडौँ धेरै जस्तो बस्थेँ।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
अनि अस्ति असारको त्यो म त काम त त्यही हो ग्रिलहरूमा काम गर्छु हजुर।
ए के काम गर्नुहुन्छ? ए ग्रिलमा?
अनि त्यस्तो काम गर्थेँ, काठमाडौँतिरै बसाइ हुन्थ्यो। अनि असारको 13 गते घरमा आएँ।
हजुर।
अनि खेतीपाती गऱ्यो। खेतीपाती गर्दाखेरि पनि श्रीमतीले के भन्थ्यो भने तर मेरो मन त चोरेको होला भने, म त सोझो मान्छे, सिधा सोझै सिधा परेँ। अब बुढी पनि सोझै छ, अब विश्वास लाग्यो धेरै बुढीको। अनि त्यस कारणले गर्दाखेरि तपाईँको के भयो त भने मलाई विश्वास गर्नु, तपाईँलाई मैले विश्वास नगरेर बसेँ, तपाईँलाई मैले माया नगरेर बसेको भए म यत्रो घर खेती नधान्थेँ होला, छोडेर हिँडिहाल्थेँ नि, तपाईँको माया लाग्छ मलाई भनेर उहाँले भनिसकेको कारणले गर्दाखेरि मलाई गाउँको मान्छेले कुरा काट्दा पनि मैले अर्काको कुरा सुन्न सकिनँ। नसुनेपछि ल ठिकै छ त, मेरो बुढीले गलतै होला, अरू मान्छेको कुरा सुन्दिनँ म भनेर म एकदम मन ढुक्क पारेर बसेर तपाईँको खेतीपाती पनि धेरै गरेँ। यसपालि सदा साल भयो, 6 वर्ष भयो, 6 साल भयो मैले बिहा गरेको। 6 सालभन्दा अहिले मैले खेतीपाती पनि टन्नै लाएँ। तर टन्नै लगाएको बेलामा के भन्थ्यो भने झगडा म नगर्ने मान्छे हो, अहिलेसम्म मैले बिहा गरेको 6 वर्ष बित्यो, हाँसी मजामै 6 वर्ष बित्यो, 6 वर्ष बित्नु पनि सानो कुरा होइन। तर उसले के भन्थ्यो भनेदेखि हाँसी मजामा भन्दाखेरि ऊ जिस्किन्थ्यो, घरि जिस्किन्थ्यो, ल ठिक छ त मेरो बुढी सजनकै होला भनेर भने। तर उसको त अघि खुसिसकेको रहेछ, मलाई थाहा भएन।
होइन गए पनि अरू टाढाको मान्छे बरु अलिक साइनो नपर्नेसँग जानु नि त।
हो त्यो सानो नपरेकोसँग गएको भए त धेरै राम्रो हुन्थ्यो होला। तर ती आँखा
होइन राम्रो त के राम्रो हुनु, अब एउटा बच्चा छोडेर श्रीमान छोडेर जानु त के राम्रो, तर पनि अब अलिकति घिनलाग्दो टाइपको भयो क्या।
बच्चा छोडेर त्यो घिनलाग्दो टाइपकै भयो।
आफ्नो अब हुन्छ नि एउटा पशुले पो होइन आफ्नो नातागोता हेर्दैन अरे भन्थ्यो होइन, त्यो टाइपको भयो नि त, हो किन भन्नु त?
हेर्दैन हजुर हो सर।
के अरे तपाईँको भान्जासँग चाहिँ कुराकानी हुन्थ्यो? भान्जालाई सोध्नुहुन्थ्यो तिमीहरूको यस्तो यस्तो हल्ला चलेको छ के हो भनेर?
होइन उसलाई मलाई नसोधेको, उसलाई सोध्नुभन्दा मैले चाहिँ किन भन्यो त्यो के गाँजा साँजा पनि खान्थ्यो, उसको मलाई विश्वास नलाग्थ्यो।
यो ट्यापे पो हो कि क्या हो?
हजुर ट्यापे जस्तै पारेको थियो, ट्यापे नै भनौँ न, त्यो पैसा नि नकमाउने, अब फुर्मासी मान्छे, एक दुई पैसा कमायो भने खाने, उसको इन्जोयमा रमाएर हिँड्ने खालको मान्छे थियो।
ट्यापे हो कि?
अनि त्यही भएर म त विश्वास पनि लागेन सर। अब यस्तै हो, अब विश्वास नलागेपछि बुढी पनि अब राम्रोसँगले घरमा खेती गरेर बसेको थियो, म त विश्वास लाग्यो बुढीको। 6 साल पनि अब यत्रो वर्ष त बसियो भनेदेखि अब राम्रै होला भन्ने म चाहिँ शङ्का पनि लागेन मलाई। सर शङ्का नलाग्दा म मैना गाउँ गएँ। दुई दिनकै कुरा हो, सपना पनि मलाई दिइरहेको थियो, दुई दिनकै कुरा हो। महिना महिना पुगेर आउँदाखेरि भरे बुढी यहाँ रामपुर बजार झरेको, नुन तेल छैन भनेर झरेको, नुन तेल त बरु घरमा रहेछ सबै कुरा, तर 500 पैसा मात्रै छ, नानीको चप्पल छिनो, म नानीको चप्पल किन्न झर्छु भन्यो।
अँ अँ
घरदेखि बिहान 5 बजे फोन गरेँ, सपनामा होइन विपना फोनमा साँच्चीकै।
सपनामा? ए साँच्चीकै? ए अँ फोनमा।
अनि म झर्नु पऱ्यो भन्यो, ल झर न त, मसँग पनि 2025 उसले भन्यो 500 पैसा मात्रै छ, नानीको चप्पल किन्दा नुन तेल किन्दा पैसा पुग्दैन होला भन्यो। अनि मैले के भने भनेदेखि होइन ठिकै छ तिमी झर नि त, म मैना गाउँबाट म 11 बजे घरमा आइपुग्छु, अब 10-11 बजे तल भच्चामा आइपुगिन्छ अरे, त्यहाँ खानासाना खाउला ससुराले यहाँ पसेर अनि बजार जाउँला, मसँग पनि 2025 पैसा छ, अब के के सामान किनेर लगेर बसौँला रमाउला भनेर आएँ। शुक्रबारको दिनै त थियो। अनि शुक्रबार दिन त्यसो भएपछि 10 बजेसम्म त फोन 11 बजीसम्म फोन लाग्यो तपाईँको। फोन लागेपछि म त विश्वास छ नि त एउटा कुरा, अब भान्जो चाहिँ माथि भसे फाड्न गएको थियो, बुढी चाहिँ बजार झरेको थियो।
अँ
भरे बुढी बजार झरेपछि म त बुढी मात्रै झरेको होला भनेर भने, भरे यतादेखि झरेछ बुढी चाहिँ कसैले थाहा नपाइकन, भान्जा चाहिँ यो खोले खोला झर कपडा बोकेर झरेछ।
अँ
अब यताको मान्छेले सोद्धाखेरि कपडाहरू के बोकेर झरेको छ त मेरो बुढी भन्दाखेरि साइड ब्याग बोकेर झरेको छ, केही लगेको छैन भन्ने कुरामा मलाई शङ्का लाग्यो।
ओ
अनि शङ्का लागिसकेपछि तपाईँको यतादेखि बुढी झरी यिनीहरू भेट भयो रामपुर बजारमा। रामपुर बजारमा 10 बजीसम्म यिनीहरू यतैतिर छन्, आफन्त मान्छेले पनि दिउँसो 10 बजीसम्म यतै भएछन्।
राति? ए अँ
तर आफन्त मान्छेले पनि अब बोलाएर त अब उनीहरूको अब काण्डमा होइन अब के थाहा त नि, अब कसैले पनि त नराम्रो पाप सोचेर फ्याट्ट बन्नु हुँदैन भन्ने कुरा सबैलाई थाहा भएको कुरा त मानिस भएको मानिस हुनुको कारण पनि त्यतिको लागि नै हो, खास कुरा गर्नको लागि चाहिँ।
अँ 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 कुरा त अँ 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 अँ
अनि देखेर पनि कसैले केही खबर पाउनुभन्दा पनि मैले 11 बजे फोन नलाग्दाखेरि कारणले गर्दाखेरि मैले यहाँ साइकल थियो, साइकल गएपछि श्रीमती अलिकति बिमारी पनि थियो, अनि बिमारी भएपछि हस्पिटल पनि जान्छु भन्थ्यो।
अँ
हस्पिटलहरू सबै यो बजार बजार सबै चारै देखिनँ मैले, नदेखेपछि यहाँ 1 बजे यहाँ त्यही हो परस हरेको 3 दिन मात्रै भएको थियो।
कस्तो बिरामी चाहिँ कस्तो बिरामी हो? ए
लाज मान्ने काज हुन्छ के गर्नु अब बताउनु पर्यो।
ए महिनाभरि? अँ अँ
हजुर महिनाभरि थियो, महिनाभरि 3 दिन मात्रै भएको थियो।
अँ
अनि त्यस कारणले गर्दाखेरि मलाई तागातिलो सुई पनि हान्नु पर्ने छ भन्नु, लु हान न त झर, म पनि आउँछु सँगसँगै जाउँला हस्पिटल।
तागतिलो सुई त हान्दै होला नि अहिले पनि।
तागातिलो सुई हानिदिएको अब के गर्नु, हानिसक्यो, हान हान अब के चाहिँ गर्नु, तागातिलो सुई हान्छु भन्यो।
अँ होइन कुरो त अँ
अब म त हो त हो भने, झर न त श्रीमती बुढी भनेर भने, झरो सल्लाहले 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 नै रामपुर बजारसम्म आइपुग्यो।
अँ होइन, अब तपाईँको श्रीमती होइन, अब श्रीमानलाई चाहिँ म बिरामी छु यो त्यो भन्ने, तागतिलो सुई हान्दै जानु छ भन्ने, अनि अन्तिममा भान्जासँग फुत्तै हिँडिदिने।
हजुर भन्ने भन्ने फुत्तै हिँडिदिने। अनि मलाई चाहिँ शङ्का नलागेको कुरा थाङ्नामै सुताइदियो।
तपाईँलाई त थाङ्नामै सुताइदिएछ है,
ल हेर्नुहोस् है, थाङ्नामै सुताइदियो।
कस्तो अचम्म। तपाईँ के नाम हो तपाईँको चाहिँ?
मेरो सुनिता।
सुनिता। के अरे तपाईँको चाहिँ के पर्ने?
हजुर। मेरो देउरानी हो।
ए आफ्नै देउरानी?
हजुर, आफ्नै।
अनि तपाईँहरू त घरमा यताउति बस्नुहुन्छ होला, थाहा हुनुपर्ने तपाईँहरूलाई त।
माइली भाउजू।
हजुर, म चाहिँ यहीँ बस्छु होइन, उहाँहरू चाहिँ माथि बस्नुहुन्छ, अलिक टाढै पर्छ।
अँ अँ
म चाहिँ यहीँ बस्ने हो। उहाँहरू
तपाईँलाई यस्तो केही थाहा भएन माइजू भान्जाको यस्तो केही?
केही थाहा छैन सर, अब राम्रै थियो, उहाँ बस्नुहुन्थ्यो, हामीलाई त्यस्तो बारेमा केही थाहा थिएन। एक्कासी हिँडेपछि चाहिँ, हिँडिसकेपछि मात्रै थाहा भयो, हिँडिसकेपछि मात्रै, पहिला त केही थाहा, केही थाहा थिएन।
योभन्दा पहिला केही थाहा भएन? नत्र एक्कासी त यिनीहरू पक्कै पनि हिँडेनन् होइन।
हजुर हजुर
उनीहरूको हिँड्नुभन्दा अगाडि केही न केही उनीहरूको सम्बन्ध भयो, केही न केही उनीहरूको गल्ती भयो अनि मात्रै हिँडे, नत्र त्यतिकै त हिँड्दैन होइन, बोलचाल त भयो।
सम्बन्ध भयो, हिँड्दैनन् त्यत्तिकै त। त्यही त मलाई पनि विश्वासै विश्वासमा थाङ्नामा सुताएर हिँड्यो, के गर्नु सर, पीडित पर्यो। अब बच्चा हेर्छ, उहाँ त बच्चा ल्याएर छन्, मम्मी त खासै सोधेको त छैन, त्यही पनि पढाउन राखेको यहाँ मामालामै पढ्छ।
अँ माई उता ससुरालीको चाहिँ कोही हुनुहुन्न उहाँको दाजुभाइहरू माइतीहरू?
अब आमा चाहिँ माथि थियो, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू अहिले पाहाड जानुभएको छ।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
उहाँहरू के भन्नुहुन्छ र, खोजी निन्दा गर्नु ज्वाइँ, अब के गर्नु त, त्यस्तै भइहाल्यो भन्नुहुन्छ उहाँहरूको कुरा त।
तपाईँले यो कुरा सुनाउनु भएन के अरे तागतिलो सुई हान्छु भन्दै गएको श्रीमती अहिले त आएन, कहाँ गयो कहाँ गयो भन्नु पर्थ्यो नि।
भन त भनेको के गर्नु, अब खोजी खोजी गर्नुपर्छ भन्नुभयो। फेरि वडा अध्यक्षहरूले भन्नुभयो ए केही समयको लागि रोकौँ, आउन सक्छन् भन्नुभयो। अनि यत्रो दिनसम्म रोक्यो, आज 5 दिनको भएको थियो, आज 5 दिनसम्म पनि अत्तोपत्तो केही लागेन। अनि त्यही भएर तपाईँहरूलाई खबर।
प्रहरीमा निवेदन दिनुभयो?
हजुर
प्रहरीमा चाहिँ निवेदन दिनुभयो कि भएन?
निवेदन दिइसकेको छ, दिइसकेको छ।
दिइसकेको छ है। त्यो भान्जाको नाम चाहिँ के हो?
आशिक।
आशिके पनि भन्छन्, ढ्याङ्ग्रे पनि भन्छन्। नाम अब घरको चाहिँ ढ्याङ्ग्रे हजुरआमाले राखिदिएको अरे, खास नाम चाहिँ आशिके भन्थे, परदेशी नाम चाहिँ आशिके भन्थे।
अँ खास नाम चाहिँ?
अब खास नाम चाहिँ नामै थाहा भएन फेरि, ल नामै अब उसको जन्म दर्ता
नामै नक्कले रहेछ है। आशिक भन्छ खास उसको नागरिकतामा चाहिँ।
आशिके नै चाहिँ भन्छ, आशिके नै छ।
ए आशिके
हजुर आशिके राई,
आशिक।
राई हो?
राई हो।
ए अँ ए राईसँग विवाह गर्नुभएको?
मम्मी चाहिँ कमिनी हो, बुवा चाहिँ राई हो। अनि हजुर राईसँग विवाह गरेपछि चाहिँ उहाँलाई राई नै बनाउनु भयो।
अँ ए अनि राई त भइहाल्छ नि अब राईसँग बिहे गरेपछि त होइन। तपाईँको श्रीमतीलाई तपाईँले एक सुईको पनि दिएन, यस्तो केही शङ्का गर्ने ठाउँै राखिदिएन।
शङ्का गर्ने ठाउँै राखिदिएन सर।
हामीले त अब सुनेको थियौँ श्रीमान विदेशमा हुँदाखेरि पो यता श्रीमतीहरू चाहिँ अरूसँग भाग्ने यो गर्ने के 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 सुनेको थियौँ, तर यहाँ त अब तपाईँ घरमै हुनुहुन्छ, श्रीमान पनि छ।
सुन्नुभयो, घरमै छु म, अत्तो पत्तो केही छैन।
अँ अँ
मैले बुढीको पनि विचार गरिरहेको छु, के हो कस्तो हो, चालामाला राम्रै थियो।
तपाईँ अब राम्रो, तपाईँ नि अब राम्रैसँग कमाउने राम्रैसँग व्यवहार गर्ने मान्छे रहेछ।
हजुर राम्रैसँगले गरेको थियो।
अनि त्यो गाँजा खाने त्योसँग चाहिँ कस्तो के देखेर गयो हो?
खोइ के चक्कर पऱ्यो, के चक्कर पऱ्यो, छोरी मान्छेलाई खोइ के भन्नु, खोइ छोरी मान्छेको पीडा बुझ्ने गाह्रो, अर्काको मनभित्र पसेर हेर्न गाह्रो, के गर्नु, त्यही त हो समस्या।
छोरी मान्छेको पीडा बुझ्नै गाह्रो है, गाह्रो होइन। आज आएर अब तपाईँको श्रीमती यसरी अब आफ्नै भान्जा पर्नेसँग फरार हुँदै गर्दाखेरि होइन, मनमा कुराहरू त धेरै खेल्छ होला।
मनमा कुरा त रात दिनै खेलिरहेछ, तर के गर्नु सर, खेलेर मात्रै पनि नहुने रहेछ। उसले त उसको जिन्दगी पाएको छ, तर मैले पनि पाउनु त पाउँछ, त्यही पनि मेरो मनमा त्यस्तो गएको छैन अहिलेसम्म।
अन्त बच्चा सानो रहेछ होइन, कति उमेरको?
बच्चा सानो छ, 5 वर्ष, बच्चा 5 वर्ष पुग्यो, 5 वर्ष पुग्यो।
5 वर्षको। अब यस्तो बच्चा छोडेर त्यो गाँजा खाने भान्जासँग उसले खान्थ्यो?
उसले चाहिँ कसले चाहिँ भान्जाले त खान्थ्यो, खाँदैन थियो।
गाँजा खान्थ्यो त्यो? अँ बा तपाईँको श्रीमतीले पनि खान्थ्यो लुकी लुकी?
उसले जाँड रक्सी खाएन होइन, जाँड रक्सी खाने मान्छेको भर हुँदैन भन्ने मलाई पनि थाहा थियो सर। उसले जाँड रक्सी भनेको बन्दैन नखाने, गाँजा धतुरो यस्तो कहिल्यै नखाने पनि। मैले 6 वर्षसँगै बसेको भान्जासँग त तपाईँको म अब हामी सबैजना हुँदाखेरि नजिक बसेको नि मैले नदेखेको, मजाले बोलेको नि मैले नदेखेको के सर, नदेखेको।
अब भान्जाले सिकाउँछ होला नि त।
त्यो नदेख्नको कारणले गर्दा यस्तो भयो।
अब देख्ने उयो नै दिएन नि तपाईँलाई, मौकै दिएन नि होइन?
दिएन दिएन। अब भान्जा पनि घोसे, बुढी पनि घोसे, अब भन्ने कि मैले के घोसे घोसे मिल्यो, नबोल्ने साह्रै उनीहरूले चाहिँ नबोल्ने, अब उनीहरूको मनभित्रको कुरा मनमा त्यो बुझ्नु नसकिने सर।
ए भनेपछि घोसे घोसे मिल्यो। तपाईँको श्रीमती पनि त्यति नबोल्ने? अँ तपाईँसँग चाहिँ कतिको बोल्थ्यो खुलेर, कतिको कतिको खुलेर बोल्थ्यो तपाईँसँग चाहिँ?
मसँग राम्रै बोल्थ्यो, मसँग राम्रै बोल्ने, राम्रै हाँस्ने, खानासाना पनि टाइममै पकाएर दिन्थ्यो।
राम्रै बोल्थ्यो है? अँ
अब 6 वर्ष अहिले ऊ बिग्रेर हिँडे पनि, अहिले ऊ बिग्रेर हिँडे पनि छोरी मान्छेको मुड चेन्ज हुन्छ, विचार गर्नुपर्छ भन्थे मान्छेले, हुनको लागि त हो पनि।
अँ अँ
तर उसले के भनेदेखि सदा दिन चाहिँ यो सालभन्दा यो माघ फागुनदेखि यता भन्दा चाहिँ उसले।
अँ।